हुन्छ राम्रो
अहिले ठुल्ठुला खालको भिडियो बनाइराख्नु।
हाम्रो आमाको अब पहिला घाँस काट्ने साथी हो नि।
चोखो हुँदैन भनेर अनि जाँता पिँधेको यहाँ
थुम्कीमा घाँस काट्ने होइन, द्यालो द्यालो
दियालो काट्नु भएको?
हातमा थेलो उठी फुटी भयो पिठो पिँध्दाखेरि यत्रो आमा
कसरी काटे सोध आमालाई। म माथि, दिदी तल, म माथि गएर काट्ने छोरो द्यालो।
अब चिया पकाएर लिएर आइज भने बुहारीलाई, अब यो खाँदै गर्ने।
दियालो के त्यो राति बाल्ने दियालो?
पहिले पहिले त द्यालो त बाल्थ्यो नि, के थियो त?
कहाँ तेल थियो त जतनपुरमा थुम्कीमा?
हामीलाई त कथा जतिको त हामी थाहा पाइनौँ, केटाकेटी हुँदै छोडेको।
उही जन्मिया हौ।
जन्मीमा त जन्मियो तर
जन्मेको 2 वर्षको थियो यो यहाँ लिएर आउने, के थाहा?
दिदीलाईसम्म थाहा होला।
मलाई के थाहा छ,
2017 वर्षको थियो कि हो।
मलाई त के थाहा छ। खोटो कति मिठो हुन्छ, सिम्टा कति मिठो हुन्छ,
सल्लाहकोट
हाम्रो भाइ र
पच्थ्यो पनि भन्न, अहिले त के पच्छ र त्यो पच्दैन।
कति सालमा?
अहिले खोटो खाने भने त पखाला लगाएर उठ्न पनि सक्दैन मान्छे।
47 साल
सिम्टा चाहिँ मिठो हुन्छ। ऊ त्यहाँ हो न
हामी 47 सालमा,
40 सालमा खोलाले खेत लगेपछि हो।
41 सालमा लैजान्छ।
41 सालमा लगो, 47 सालमा आएको हामी।
हाम्रो भाइभन्दा अगाडि नै रहेछ।
हामी आएको यहाँ आएको त अहिले 32-33 वर्ष भयो।
25 मेरो बिहे 28 सालमा गरेको।
28 सालमा गरेको।
कति सालमा बिहे गरे?
28 साल। उयो यो हरिभट्टै 15देखि।
हरिभट्ट 28 साले हो।
अनि मिठी त 10 साले भनेर भन्थ्यो नि त, हो
10 सालै हो मिठी त।
हो होइन होला,
अरे
तपाईँभन्दा जेठी हो।
जेठी हो नि, म 13 सालको, मिठी 10 साल।
मिठी 10 सालकै होइन नि होला मलाई त।
उसकी बुइनी त कोचे कोचे भन्थे नि, माइली सोर्नु थापालाई दिएको। ऊ पनि 13 सालकी हो, 12 सालकी, म 13 साल। भुटे काइँलाई छोरी साइली, म वर्ष दिनको जेठाको थापालाई दिएको।
मिठी सुक्खाले हो कि कसो हो, कति बलियो, 10 सालकी भन्न नसुहाउने छन् नि।
10 सालकी भन्थिन् अब खोइ।
हो
मिठी दियो भने गाईघाट हो नि।
गाईघाट होइन, यो गोलेकी छोरी क्या, ऊ यहीँ खर्काएर बस्छन् भाडामा, गौशाला दिएको थियो। म गौशाला घर सबै भाडा लगाएको भाडा लगाएको छन्, अहिले यहीँ आएर बस्छ।
परशुरामको फुपू यसको मिठीको सासु आत्माराम
अरे
पहिला चाहिँ उहीँ पहाडै।
उही एकै ठाउँ हो त, थुम्की जतनपुर।
जतनपुरमा थियो घर तिनीहरूको। गोले चोरले धान चोरेर उहाँ हाम्रो त अब कसैलाई जिम्मा बेसी जिम्मा लाएर हामी गाउँ
जतनपुर पुछारमा थियो घर, पुछार घरै
पुछार घरमा थियो उसकी छोरी।
गएका, बुइकाले घरमा राखेको धान चोरेर लगेछ र सबै खाइदिएछ बजियाले।
पुछार घरै भने के अरे? पुछार घर
तेरो बाउले उहाँ
देखाएको थिएँ त्यतिखेर त,
थानामा गई पुलिस ल्याई पक्राइ गरेको, जिम्मलका बाउ छोरा भएर टङ्केका बाउ छोरा भएर अम्काइदिए, पक्राएको यसलाई थुनाउनुलाई गोलेलाई।
ए
अनि हामीसँग त बोल्दैन थियो, हामी उहाँ हुन्थ्यो। त गोले त धान खाइदियो 20 मुरी चोरेर बजियाले, के बोल्यो चोर गयो चुटाइदियो, चोपटै खायो।
देखाएको थिएँ मैले घर त।
पुलिसहरूले चुट्न चाहिँ गोद्दर चुटेको थियो, सिद्धेमा थियो,
त्यतिखेर चौकी कहाँ थियो र? यहाँ तल आइसकेको चौकी।
झिल्के हो।
झिल्केमा बस्थ्यो। झिल्केबाट तेरो बाउले पुलिस ल्याएर पक्राएर त्यसलाई कुटाउनु कुटाएको, अनि लगेर थुनाएको पनि 3 दिन थुनिएको थियो झिल्केमा लगेर।
सिधै हुने पराजुलीलाई दिएको त जेठीपट्टिको नि, उसको फन्तारेको बुइनी दिदी
अनि जिम्मलका बाउ छोराले टङ्केका बाउ छोरा गएर निकालेर ल्याए क्या गोलेलाई।
ए
सिधै पराजुली।
तेरो बाउले पक्राएको थियो माथि।
पुछार घरमा बोलेको घर देखाएको थिएँ मैले। अनि बलपट्टि साइला
तपाईँहरू घर जिम्मा लाएर कहाँ गएको?
घर तल बेसीमा उनीहरूको पारिपट्टि बुहारी थियो, हाम्रो वारिपट्टि घर थियो बुइकाले। अनि त्यो बुइकाले घरमा धान ती थियो, मकै ती थियो, सबै ती राखेर हामी बनाएको भएको कुरो के गर्छ।
सबै भिडियो बनाएको।
अनि ल है साइलौ हेरिदिनु है मेरो यो, अब तपाईँ यहीँ बस्नु भएको छ, यहीँ आएर बुइकलमा सुत्नु भनेर तेरो बाउले साँचै दिएर गयो क्या गोलेलाई। रातभरि ओसारेर खाएछ बजियाले धान, कहाँ कसलाई बेच्यो नि त्यत्रो धान त के खान्छ।
साइला घरमै थियो नि स्कुल।
पहाडमा त इमान्दार हुन्छ त मान्छे, त्यतिखेरै फटाहा नि हुँदो रहेछ।
इमान्दार गोले जस्तो चोर त कोही पनि थिएन।
बलबटे साइला घर एकै मात्रै उतापट्टि फन्तरे गोरे एकै ठाउँ।
त्यही त बलपट्टि साइला घर माथिल्लोपट्टिको माथिल्लोपट्टि स्कुल होइन।
अरू दाजुभाइ सिधा थिए, त्यो गोले चाहिँ साह्रै चोर थियो पहिला।
5 कक्षासम्म स्कुल थियो त जतनपुर।
होइन होला,
फेरि खन्तरे खाल थिएन नि दिदी।
खन्तरे खालको थिएनन्, भुन्टे काइँलो पनि असल थियो, मान्छे चोर्दैन थियो।
भुन्टे काइँला छोरो त बिहानै त उस त जस्तो देखेको त्यस्तै मैले अस्ति भेटेर आएँ।
तिनीहरू चोर्दैन थिए। त्यही गोले चाहिँ चोरेरै छोराछोरी हुर्काएको त गोले।
कोरेर छोरीहरू हुन् नि त, गोलेका आमाहरू त तिनी माइली र साइली राधा ऊ सल्लेली
छोराछोरी धेरै होला नि, के भने पाल्नु पर्यो।
ओइ
कसले हो
त्यो आची धुन जाने मान्छे भयो नि, आयो नि चिया
बुइनी
अनि आमा चाहिँ
ए
पकाएर लिएर आइदिनु।
ए आज त आफै त धुनुपर्छ त, तेरो छट्टु खट्टै रहेछ यो त,
आची धुनलाई पो ढोका बजाकी रहेछ त।
यहाँ अभिषेक के गर्नु, यो त फट्टाइ हुन्छ है, यो त फट्टाइ।
ओ बुइनी,
यो हकुलाई नबोला है काकु, यो हकुलाई बोलाउनु हुँदैन है काकु।
त्यो घर त छिपिएन।
यता
अब छिप्या
अब भइगयो जानु मान्छे।
भात तिन दिन भात खाने, अस्ति अर्को भात।
हिजो एक छाकी हिजो खान नहुने, आज नि काट्न हुँदैन रे सराद्दे।
अब भात खानु भयो, बिहान खाइदिने भात भयो।
भरे खानु भएन, धेरै खायो भने पेटै रोग।
एक छाक दुई छाकले त केही हुँदैन, एक छाक दुई छाक मात्रै। तपाईँको पनि होला त भात खानु नहोस् मलाई खानु मन लाग्दैन, लाग्छ।
यो मन पर्नेलाई ठिकै नि, मन नपर्नेलाई फेरि ठ्वास्स गनाउँछ पनि,
गनाउँछ गनाउनु त मलाई दिनु
आमाको चिया कसले खानु
अस्ति एक पाउ किनेर खाएको हामी
दुई चार दिन चिया खान्थ्यो,
खाँदिनँ।
ढोका लगाइदिनु।
300 रुपियाँ किनेर खाएको।
एक किलोको 300। मनुका त
आलुको 300 रुपियाँले किनेर लगेको काठमाडौँ।
महँगै हुन्छ अहिले त, अलि पछि चाहिँ अलि सस्तै हुन्छ यो। अलि कलिलोमा त मिठै हुन्छ, अब त्यो छिपिसक्यो।
बिचार चिया पनि खै
आमाको चिया दे तैँले आमालाई। अनि आची धुन लाग हो।
अनि को त्यो को त्यो
यो मान्छे को हो भन्दा? यो मान्छे को हो? यो मान्छे टोपी लगाउने मान्छे। यो मान्छे चाहिँ को हो त चिने है यो मान्छे ल? होइन है, बिचारी काकु यस्तै थियो त, तक्लु थिएन त है बिचारी काकु त। कसले तक्लु बनाइदियो बुढाले?
को कान्छी, को मान्छे को भन छोरी? कसको कहाँ बसेको, कसको कहाँ?
काकु काका भन्न, मेरो काकु भन्दैन।
चप्पल मेरै पारा खालि उल्टो ल,
चप्पल चाहिँ तैँले किन उल्टो लाउँछिस् लु मलाई भन् त?
मेरै पाराले उल्टो ल।
तेरो बुद्धि छ कि छैन?
ठुलो हुँदो रहेछ अनि उल्टो लाउँदा अलि अटमटो हुन्छ अनि त्यही भएर।
टोपी लगाएकै ऐसा हो गया है आमा तपाईँको नातिनीले, राम्री हो क्या?
के लिन आयो है तिमी? के लिन आयो? ए एकछिन बस ल।
स्कुल तिमी जान्नौ? यहीँ बस आमासित दिदीसित।
ए त्यसो भन्दा त रमाउँछ त यो काली त। कसले राख्थ्यो यता हौ बिडा दिनु त बुधो दिनु को सक्नु, म सक्दिनँ, आफू धुन सक्दिनँ, आफू आफू धुने
उता ऊ रोटी लिएर जानु रे, आज सराद्दै थियो।
प्रसाद गइरहेको छ सारा।
म चाहिँ त्यहीँ बस है।
म लिन गइसकेको छैन उभिन।
त्यहाँ लसुन फर्किनु पऱ्यो भने सबै उम्रियो।
अब उखाल्ने बेला भयो नि त, बोट मरेको छ, अब त्यतिको भएपछि उखाल्नु क्या, पछि पनि ऊ हुन्छ, सबै पोस्रिन्छ,
कुहिनु थाल्यो।
पानी धेर भएपछि त अनि।
कुहिन्छ पनि। खोइ त रोटी ल्याइदेऊ।
उज्यालो खै आज
कहाँ गयो साथी? खै त
त्यो माइजूसँग आमा माइजू।
हामी हस्पिटल जाँदाखेरि म पनि जान्छु भन्दै थियो, तँलाई किन लानु हस्पिटल त?
Thank you watching this video.